निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
उनी परमपिता परमात्मालाई नमन गर्न चाहन्छु। गुरुहरूका चरण कमलमा नमन प्रणाम गर्न चाहन्छु। माता पितालाई पनि स्मरण गर्दै ज्ञान शक्ति समारूढ तत्त्वमाला विभूषितः भुक्ति मुक्ति प्रदाता च तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। योग ऋषि स्वामीजी महाराज तथा आयुर्वेद शिरोमणि आचार्य श्री महाराजमा सूक्ष्म उपस्थितिको अनुभूति गर्दै नमन प्रणाम गर्न चाहन्छु। श्री केदारेश्वर महादेव मणि सेवा आश्रम पोखराका पीठाधीश परम श्रद्धेय स्वामीजी महाराजमा नमन वन्दन गर्दै म स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुदेव। परम आदरणीय वन्दनीय आचार्य श्री जोशी गुरुज्यूमा पनि नमन वन्दन गर्दै स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुदेव। त्यस्तै गरी योग चौतारीका संयोजकज्यू, अध्यात्म संस्कारका कार्यक्रमका संयोजकज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रविधिमा निरन्तर सेवा प्रदान गर्दै आउनुभएका प्राविधिकज्यूहरू तथा यस स्वाध्याय कार्यक्रममा नियमित रूपमा फेसबुक जुममा उपस्थित भई श्रीमद् भगवद् गीताको रसपानका लागि उपस्थित हुनुभएका सम्पूर्ण धर्मानुरागीहरूलाई पनि प्रभातकालीन नमन गर्दै स्वागत गर्न चाहन्छु। स्वागत छ सम्पूर्णमा। आज मिति 2080 साल माघ महिनाको 4 गते बिहिबार पतञ्जलि योग समिति नेपालद्वारा आयोजित योग चौतारीद्वारा आयोजित अध्यात्म संस्कारको 985औं श्रृङ्खला तथा श्रीमद् भगवद् गीताको 251औं सत्रलाई सामूहिक दीप प्रज्वलन गरी शुभारम्भ गरिदिनु हुन दीप सामग्री लिएर उपस्थित हुनुभएका सम्पूर्ण धर्मानुरागीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
शुभं करोति कल्याणमारोग्यं धनसम्पदा शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोस्तुते। दीपज्योतिर्नमोस्तुते।
धन्यवाद छ सम्पूर्ण दीप प्रज्वलनकर्ताहरूमा आजको यस सत्रलाई शुभारम्भ गरिदिनु भयो, प्रकाशमय बनाइदिनु भएकोमा। अब आजको स्वाध्याय सत्सङ्गलाई अगाडि बढाइदिनु हुन आचार्य श्री जोशी गुरुजीमा पुनः स्वागत गर्दै सविनय अनुरोध गर्दछु। स्वागत छ गुरुदेव। हजुर।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः।
ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हन्नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। धेरै धेरै धन्यवाद आदरणीय उर्मिला पाठकजी। परमपिता परमेश्वरलाई धन्यवाद छ, कृतज्ञता व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु कि आज यो सौभाग्य मिल्यो गीताका विषयमा चर्चा गर्ने, गीताको एक क्षण भए पनि केही उच्चारण गर्ने यो सौभाग्य नै हो। परम पूजनीय गुरुदेवहरूका चरण कमलमा प्रणाम छ, स्मरण छ। त्यस्तै आफ्ना माता पितालाई प्रणाम स्मरण छ र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद र साधुवादका साथै प्रणाम गर्न चाहन्छु, नमन छ। किनकि यहाँहरू हुनुहुन्छ पो हामीले यो कार्यक्रम गरेका छौँ। यहाँहरू नआएको भए या इच्छा नराखेको भए कार्यक्रम कसरी अगाडि बढ्थ्यो? यानि कि हजुरहरूको उपस्थितिले, हजुरहरूको भावमा भावित भएर यो स्वाध्याय सत्र चलिरहेको छ। अब त हामी एउटा 1000 दिनको 1000 सत्रको नजिक पनि पुगिसकेका छौँ। यसमा हजुरहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र यसमा यो जनजनमा पुर्याउन यो जो प्राविधिक मित्रहरूको जो भूमिका रहिआएको छ त्यसलाई पनि नकार्न सकिँदैन र सम्पूर्ण प्राविधिक मित्रहरूलाई यो विगतका केही दिनदेखि भन्नुपर्दा आदरणीय पुरुषोत्तम चालिसेजीलाई धेरै धेरै धन्यवाद। तथापि यो 1000 दिनमा मात्र उहाँले सहयोग गर्नुभयो यो मात्रै होइन, सबैलाई नमन छ, प्रणाम छ। स्वाध्याय ज्ञान यो भनिन्छ, सबैले सुनेको कुरा हो। विद्या ददाति विनयम विनयात याति पात्रताम। यति मात्रै श्लोकलाई आफ्नो जीवनमा हामीले उतार्यौँ भने यही काफी हुन्छ। ज्ञानले विनय दिने, ज्ञानको कामै हो नम्रता दिने। त हाम्रो यो अध्यात्म संस्कारले पनि जीवनमा नम्र हुन सिकाउँछ, झुक्न सिकाउँछ, एकअर्काप्रति नम्रताको भाव हो, नमन हुन सिकाउँछ। हामी नमन हुन थाल्यौँ भने धेरै जसा संसारका कलहहरू त आफै समाप्त हुन्छन्। यो ज्यादा ठाडो भएर पो बिग्रेको हो, हामी नझुक्न सक्ने, त्यसैले यो बिग्रियो। त यो स्वाध्यायले, अध्यात्मले नमन हुने भावलाई सिकाउँछ। त्यसैले सबैलाई नमन प्रणाम छ। अब हामी श्रीमद् भगवद् गीताको 13औं अध्यायमा छौँ। चारवटा श्लोक हामीले स्वाध्यायमा ल्याएका छौँ। आज हामी अगाडि बढ्दैनौँ। यो तेस्रो र चौथोमा अलिकति चर्चा गरेर यही 13औं अध्यायका केही श्लोकहरू समय मिले अनुसारले हजुरले पनि वाचन गर्नुहुनेछ। यसका लागि पनि हजुरले तयार रहिरहनु पर्ने हुन्छ। एउटा म यो चिन्तनका बारेमा यहाँ कुरा गरौँ। 3 नम्बरको श्लोकलाई तत्क्षेत्रं यच्च यादृक् यद्विकारी यतश्च सचयो यत् प्रभावश्च तत्समासेन मे शृणु। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्र पदैश्चैव हेतुमद्भिर्विनिश्चितैः। अब यहाँनिर 3 नम्बर श्लोकमा अलिकति हामीले हेऱ्यौँ भने 3 नम्बर श्लोकले भन्छ तत्क्षेत्रम, तत्क्षेत्रम। अब तत्लाई टाढाको कुरा बतायो। हेर्नुहोस्, तत् भन्नाले एउटा त हामीले या त पहिले भनिएको विषयलाई भन्छ या त टाढाको कुरालाई भनियो। जो इदम भनेर भनियो त्यसैलाई यहाँ पहिले इदम भन्नेवाला व्याख्या जो गरियो त्यसैलाई यहाँ तत्क्षेत्रम भनेर भनिएको छ। त्यो क्षेत्र जो छ, ठिक छ, त्यो क्षेत्र अब यत च, यत च भन्नाले के भनियो त? शब्द त अप्ठ्यारो छैन, शब्द सजिलै छ, यच्च भन्ने। तर यच्चको व्याख्या के होला? यो सबै कुरा जो यसमा आएको छ हेर्नुस्, यच्च यादृक् यदि विकारी यतश्च यत सच यह यत प्रभावश्च तत् समासेन मे शृणु। त हामीले यसैका बारेमा अध्ययन गर्ने हो, यच्च यादृक्। अब यच्च जो छ भन्ने अर्थ हुन्छ। अब जो छ भन्नेवाला अर्थमा यानि कि यो क्षेत्रको स्वरूप जस्तो छ, यदविकारी अब यो जसबाट उत्पन्न हुन्छ वा यसबाट जुन कार्य उत्पन्न हुन्छ, यतश्च यसमा जे जे विकार छन् या यसमा जे जे शक्ति छन्, यत प्रभावश्च यसलाई म सुनाउँछु भनेर भन्नुभएको हो। त यसलाई यो श्लोकलाई पहिले हल्का रूपमा विचार गर्नु पर्दछ। पहिले के भन्नुभयो? यो क्षेत्र जो छ एक, जस्तो छ दुई, जुन प्रकारको विकारवाला छ तीन, यतश्च जसबाट उत्पन्न हुन्छ चार। क्षेत्रका बारेमा चारवटा कुरा गरी। अनि क्षेत्रज्ञका बारेमा यत प्रभावश्च यह यो जो छ, यह जो छ, यो जो छ यानि कि क्षेत्रज्ञ, यत प्रभावश्च यसको जस्तो प्रभाव छ यसका बारेमा सुन। क्षेत्रका बारेमा चारवटा कुरा, क्षेत्रज्ञका बारेमा दुईवटा कुरा। यसलाई म समासेन शृणु, म समासले यानि कि संक्षिप्त रूपले म सुनाउँछु भनेर भन्नुभएको छ।
यही समास गर्दा गर्दै, यो संक्षेप गर्दा गर्दै यही अध्याय जान्छ। अच्छा, म हेरौँ यसलाई यच्चबाट म लिन्छु है त। हजुरहरू पनि आफ्नो ध्यान राख्नुहोला। यच्च भन्नाले के भयो? त्यो क्षेत्र जस्तो छ, त्यसको स्वरूप जस्तो छ, कस्तो छ, कस्तो छ भन्नाले 13औं अध्यायको 5 र 6 नम्बरको श्लोक जस्तो छ, हैन? कस्तो छ? 13औं अध्यायको 5 र 6 नम्बरको श्लोक जस्तो छ, या 5 नम्बरको पाँचवा र छठवां श्लोक जस्तो। त्यहाँ के भनियो? महाभूतान्यहंकारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रिय गोचराः इच्छा द्वेषः सुखं दुःखं संघातश्चेतना धृतिः एतत् क्षेत्रं समासेन सविकारम् उदाहृतम्। ठिक छ, यो यहाँ भनियो। यो के हो बुझ्नुभयो हजुरले? यो यच्चको व्याख्या हो। 3 नम्बर श्लोकमा भनिएको यच्चको व्याख्या 5 नम्बर र 6 नम्बरको श्लोक हो। त्यसैले हामीले 3 नम्बरलाई बुझ्यौँ भन्न चाहिँ गाह्रो हुन्छ। सबभन्दा कठिन श्लोक यही हो। ठिक छ, यसमा के भनियो त संक्षेपमा भने पञ्चमहाभूत, अहंकार, बुद्धि, प्रकृति, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन, शब्द स्पर्श आदि 5 विषय, इच्छा, द्वेष, सुख, दुःख, अन्तःकरणका यी चेतना, धैर्य, यी सबै आ आफ्ना कार्यवर्गले सहित क्षेत्र नै हुन्। सविकारम उदाहृतम। यी सबै के हुन् त? यी सबै क्षेत्रका रूप हुन्, क्षेत्र नै हुन्। अब आयो कि यादृक छ। यादृक माने जस्तो छ, यो क्षेत्रको जस्तो स्वभाव छ। अब यी स्वभावमा के बताइयो कि यसलाई उत्पन्न गर्ने वाला, नष्ट गर्ने वाला इत्यादि रूपमा बताइयो कि यादृक छ। यसलाई कहाँ बताइयो? यसै अध्यायको 26औं र 27औं श्लोकमा यो वर्णन गरियो। यावत् संजायते किंचित् सत्त्वं स्थावर जंगमं क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ। समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं विनश्यत स्वविनश्यन्तं यः पश्यति स पश्यति। ठिक छ त? अब यसमा के भनियो? हे भरत श्रेष्ठ, चाहे स्थावर होस् चाहे जंगम पनि होस्, कुनै पनि वस्तु उत्पन्न हुन्छ भने त्यो क्षेत्र र क्षेत्रज्ञको संयोग भएर नै उत्पन्न हुन्छ। यस प्रकार तिमी जान। सम्पूर्ण प्राणीहरूमा समान रूपले रहने र विनाशी शरीरभित्र अविनाशी रूपमा अवस्थित परमेश्वरलाई जसले जान्दछ त्यसैले यथार्थ तत्त्वलाई जान्दछ भनेर यसका बारेमा बताइयो। यादृक् का बारेमा बताइयो है। यहाँनिर अगाडि गएर यसै अध्यायमा यो वर्णन गरियो। अब यदविकारीको बारेमा अब यद्यपि प्रकृतिको कार्य भएका कारणले यसै अध्यायको जो भर्खरै मैले श्लोक पढे, यो पाँचौं श्लोकमा आयो।
र यसैमा जो तत्त्व आदिको विचार गरिन्छ, तत्त्व आदिको विचार के के गरियो? 5 महाभूत, अहंकार 6, बुद्धि 7, प्रकृति 8, 5 ज्ञानेन्द्रिय 13, 5 ज्ञानेन्द्रिय कर्मेन्द्रिय 18, मन 19, शब्दादि 5 विषय 19 5 24 भइहाल्यो। अब कसैले यसलाई 23 तत्त्व भन्छन्, कसैले 24 तत्त्व भन्छन्। त यी तत्त्वहरूलाई के भनिएको हो त भनेपछि यी तत्त्वहरूलाई विकार भनिएको हो। यद विकारी भन्नाले पनि यो पाँचौं श्लोकमा आएका कुराहरूलाई समेटिएको छ। अब यो इच्छा, अब यसैका संयोगबाट इच्छा हुनु, अर्को के भनियो? द्वेष हुनु, सुख हुनु, दुःख हुनु, हैन? अब अन्तःकरण आदिका यी चेतना, धैर्यता आदि यो सबै हुनु पनि के हो त? इच्छा हुनु, द्वेष आदि, यसलाई पनि विकार भनेर भनियो। यद विकारी, यस प्रकारको वर्णन गरिएको यो पाँचौं छट्टोमा यो आइसक्यो। त्यो पनि यसैबाट विकारीको रूपमा मान्नु पर्दछ। यतश्च यत, यतश्च यतश्च यत, यो क्षेत्र जसबाट उत्पन्न हुन्छ, अर्थात् यो क्षेत्र कहाँबाट उत्पन्न भयो त? प्रकृतिबाट उत्पन्न भएका कारणले 7 विकार 3 गुण। त यसको वर्णन कहाँ गरियो भनेपछि यसको वर्णन यसै अध्यायको 19वां श्लोकमा भएको छ। हेर्नुहोस् त ल, 19वां श्लोक हेरौँ, 19वां श्लोकमा हेरौँ। 19वां श्लोकमा के भन्छ भनेपछि प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि विकारांश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान्। त यहाँ भनियो यी प्रकृति र पुरुष यी दुवै अनादि हुन् भन्ने जान। यो सबै प्रकारका विकारहरू जति पनि यो विकार भनियो, अनेकानेक जो तत्त्व भनिए यी सब विकार हुन् र गुणहरू चाहिँ प्रकृतिबाट उत्पन्न भएका हुन् भन्ने चाहिँ बुझ। यतश्च कहाँबाट उत्पन्न भए त? प्रकृतिबाट उत्पन्न भए। प्रकृति के हो? प्रकृति अनादि हो। त यसैलाई स च यत पनि आयो, कहाँबाट? प्रकृतिबाट। स च भन्नाले अब यो क्षेत्रज्ञका बारेमा वर्णन गरिएको छ। स भन्नाले क्षेत्र, क्षेत्रज्ञ, माथि तत् भन्नाले क्षेत्रका बारेमा वर्णन गरियो। त स च, स च यह, यह भन्नाले क्षेत्रज्ञको जो स्वरूप छ त्यसका बारेमा पनि यसै अध्यायको 20वां श्लोकमा, 20वां श्लोकको उत्तरार्धमा के भनियो? कार्यकरण कर्तृत्वे हेतु प्रकृति रुच्यते, पुरुषः पुरुषः सुख दुःखानां भोक्तृत्वे हेतु रुच्यते। शरीर इन्द्रिय आदिको उत्पत्ति हुनुमा प्रकृतिलाई नै हेतु मानिन्छ। यानि मूल रूपमा प्रकृतिका कारणले शरीर उत्पन्न हुन्छ, इन्द्रिय आदि उत्पन्न हुन्छन्। अनि सुख दुःख आदिको उपलब्धि अर्थात् सुखको ज्ञान हुनु, दुःखको ज्ञान हुनुमा चाहिँ कसलाई कारण मानिन्छ भने पुरुषलाई कारण मानिन्छ। यहाँ क्षेत्रज्ञको कुरा गरियो नि त, त्यसै क्षेत्रज्ञका कारणले यहाँनिर यो सुख दुःख आदिमा यह भनेर जो भनियो नि क्षेत्रज्ञको स्वरूपमा यहाँनिर भनियो कि यो सबै पुरुषबाट हुन्छ। पुरुषलाई हेतु, हेतु भन्नाले हेतु माने कारण पुरुषलाई भनिएको हो भनेर भनियो। अब यसैका बारेमा यत प्रभावश्च भनेर यसको प्रभाव के हो त? यो क्षेत्रज्ञ जुन प्रकारको प्रभाववाला छ त्यसको वर्णन 21वां श्लोकदेखि 33वां श्लोकसम्म गरियो। ल, 21वां श्लोकदेखि 33वां श्लोकसम्म गरियो। यसमा यी श्लोक 21 देखि 33 सम्म ठुलो के अरे लामा यी श्लोकहरू छन्, लामो व्याख्या छ। 21वांलाई पढौँ। पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान गुणान् कारणं गुणसङ्गोऽस्य सदसद योनि जन्मसु। पुरुषले प्रकृतिमा अवस्थित भएर नै प्रकृतिबाट उत्पन्न गुणहरूलाई भोग गर्दछ। ठिक छ, पुरुष प्रकृतिमा स्थित हुन्छ अनि प्रकृतिबाट उत्पन्न भएका गुणहरूको पनि भोग गर्दछ। जीवको राम्रा नराम्रा योनिहरूमा जन्म हुनुको कारण यिनै गुणहरूको सङ्ग हो। गुणसङ्गः अस्य। अब जो जस्ता गुणहरूका साथमा संलग्न भयो त्यसको भोग पनि त्यस्तै हुन्छ, त्यही अनुसारको जन्म उसको हुन्छ भनेर यहाँदेखि 21, 22 देखि कहाँसम्म भने 33वां श्लोकसम्म यसलाई सम्झनु होला। यसको व्याख्या अहिले म गर्दिनँ, किनकि यसको व्याख्या त आउनेवाला नै हो। खालि यो समासेन शृणु, संक्षेपले जे सुन भनेर भनेको हो। यो संक्षेप भन्ने कति संक्षेप रहेछ हजुरहरू बुझ्नुहोस् भनेर मात्रै मैले निवेदन गरेको हुँ। अब 33वां श्लोक कहाँसम्म? यथा प्रकाशयत्येकः कृष्णं लोकमिमं रविः क्षेत्रं क्षेत्री तथा कृष्णं प्रकाशयति भारत। हे भारत, हे भरतवंशका शिरोमणि, हे अर्जुन, जसरी यथा प्रकाशयति एकः, जसरी एक सूर्यले सम्पूर्ण लोकलाई प्रकाशित गरिदिन्छ, त्यसै गरी यो क्षेत्रज्ञ साक्षीले पनि विकारी सम्पूर्ण शरीर आदि क्षेत्रलाई प्रकाशित गर्दछ। सूर्यले सारालाई प्रकाशित गरे झैँ एक्लो सूर्यले, त्यस्तै यो एउटा क्षेत्रज्ञले सबैलाई प्रकाशित गरिदिन्छ। त यदि विकारी जति पनि छ यो क्षेत्रज्ञका कारणले हो भनेर यहाँनिर भनियो। तत्समासेन मे शृणु। अब यहाँनिर तत्का बारेमा, क्षेत्र र क्षेत्रज्ञका बारेमा, यो क्षेत्रज्ञ जो छ, जस्तो छ, जुन विकारवाला छ, जसबाट उत्पन्न हुन्छ, यसै प्रकारले क्षेत्रका विषयमा यहाँनिर चारवटा कुरा आए। जो क्षेत्रज्ञ छ, जस्तो छ, जुन प्रभाववाला छ, क्षेत्रज्ञका बारेमा दुईवटा कुरा आएका, यो मसँग संक्षेपमा सुन भनेर भनेको छ। त यो संक्षेपमा सुन भन्ने यही हो। यही 3 नम्बर श्लोक जो छ यसैको व्याख्या भनेको 13वां अध्याय हो। ठिक छ, हजुरहरूले बुझियो कुरा। आज अब हजुरहरूले भन्नुभयो होला कि आज अष्टमी छ, स्वाध्याय हुँदैन, अरू दिनभन्दा पनि बढीवाला स्वाध्याय ज्ञान यो भइहाल्यो। अब यहाँनिर त यो सुन्ने आज्ञा दिनुभयो भगवानले क्षेत्रका विषयमा, क्षेत्रज्ञका विषयमा, त्यसको स्वरूपका विषयमा, त्यसको प्रभावका विषयमा। अब यसैको पुरा व्यवस्थित रूपले गरिएको यो अध्याय हो। यसैमा पनि अब बताउनु भयो कि जसलाई मैले संक्षेपमा सुन भनेर भनिरहेको छु, भगवानले भन्नुहुन्छ, जसलाई मैले समासेन शृणु भनेर भने, अब यो चिन्ता नगर, मैले पो समासेन शृणु भनेर भनेको हुँ। यसको विस्तारले शास्त्रहरूमा वर्णन गरिएको छ। ऋषिहरूलाई ज्ञान प्राप्त भयो, त्यही ज्ञानका कारणले उनीहरूले अनेक प्रकारका शास्त्रहरूको रचना गरे, ग्रन्थहरूको रचना गरे, स्मृति ग्रन्थहरूको रचना गरे, वेदादिका व्याख्याहरू गरे। यस प्रकारले धेरै ठाउँमा यसको वर्णन पाइन्छ है भनेर भगवानले भन्नुभयो। फेरि अर्जुनले बुझ्यो कि बुझेन यो कुरा?
फेरि नबुझ्ने त कुरै भएन, नरनारायणका अवतार हुन्। अब अर्जुनका लागि भनिदिनु भयो कि हाम्रा लागि भनिदिनु भयो? त अवश्य पनि यो हाम्रा लागि भनिदिनु भयो होला। त्यही कुरालाई चौथो नम्बर श्लोकलाई संक्षेपमा चर्चा गर्दै म यहाँहरूबाट श्लोक उच्चारणका लागि अनुरोध चाहिँ गर्छु है त। ऋषिभिर् बहुधा गीतम। ऋषिभिः, ऋषिभिः, अब ऋषि कसलाई भनिन्छ? ऋषयो मन्त्रदृष्टारः। वेदमा के भनिएको छ? यी मन्त्रका द्रष्टा हो। यसो भनिन्छ कि ऋषिहरूले वेदका मन्त्रहरूलाई साक्षात् मूर्तिमान रूपमा दर्शन गरे, द्रष्टारः दर्शन गरे, अनि त्यही पछि मन्त्रबद्ध भए, लिपिबद्ध भए, अलग अलग अक्षरहरूले युक्त भए। ती मन्त्रहरू दिव्य हुन्, साक्षात् मूर्तिमान देव हुन्, मन्त्र साधारण होइनन्। त्यसैले त भनिन्छ नि, यो यो मन्त्रस्य, यो यो ऋषि, यो यो देवता, यो यो छन्दः, यो कर्मका लागि करे विनियोग भनेर भनिन्छ नि त, हैन? त अलग अलग मन्त्रमा यो देवता छ, यहाँले चाहिँ देख्नु भएको हो, यसको छन्द यस्तो हो भनेर प्रत्येक मन्त्रको ऋषि देवता छन्द दिइएको हुन्छ। अब यहाँनिर ऋषिभिर, ऋषिभिर भन्नाले के हो? ऋषिहरूले जो मन्त्रका द्रष्टा हुन्, यी मन्त्रका द्रष्टा ऋषिहरूले विभिन्न शास्त्रहरूमा गीतम भन्नुभएको छ, गाउनु भएको अर्थ भयो भन्नुभएको छ। स्मृति शास्त्रहरूमा, पुराण आदिमा, यी सबै ग्रन्थहरूमा, ग्रन्थ त धेरै छन्, ब्राह्मण ग्रन्थहरू छन्। अब ब्राह्मण भन्नाले ब्राह्मणहरू को भनेर नसम्झनु होला, मैले धेरै पटक भनिसकेको छु, वेदकै अङ्ग हो ब्राह्मण ग्रन्थ। जस्तै हाम्रो शुक्ल यजुर्वेदीहरूको शतपथ ब्राह्मण छ, यस्तै अर्को ब्राह्मण ग्रन्थ छ, भयङ्कर ग्रन्थ छ यो। अनि अब त वेदै पढ्न फुर्सद हुँदैन, कहाँबाट यी वेदका अङ्ग आदिहरूको उपाङ्गहरूको अध्ययन गर्ने सामर्थ्य मिल्छ या त्यस्तो समय पनि मिल्दैन, आयु पनि कम छ। तथापि संक्षेपमा त सुन्नुपर्छ, पढ्नुपर्छ। शतपथ ब्राह्मण छ, त्यस्तै अर्को ब्राह्मणको नाम गोपथ ब्राह्मण छ। यस्तै अनेक ब्राह्मणहरू ग्रन्थ हुन्। ये ब्राह्मण भन्नाले फेरि यहाँ आजभोलि ब्राह्मणै हुन् कि यो जातिगत रूपमा कुरा गर्छन्, त्यसो होइन, यो ग्रन्थको नाम हो ब्राह्मण है त। त यी ब्राह्मण ग्रन्थहरू यस्तै आरण्यक ग्रन्थ छन्। हजुरले कहिले त यो आरण्यक भन्ने पनि नयाँ नयाँ सुन्नुभयो होला। आरण्यक भने अरण्यमा ऋषिहरूद्वारा लेखिएका, अरण्य भन्नाले वनमा, पहिले वानप्रस्थी हुन्थे, 50 वर्षसम्म गृहस्थ धर्म निभाए, आधा उमेर गृहस्थ धर्म निभाएपछि त्यसपछि चाहिँ वानप्रस्थी हुन्थे। वानप्रस्थी भए त आफ्नो तप ध्यान इत्यादि गरे, त्यसबाट जो ज्ञान प्राप्त भयो त्यो ज्ञानलाई लिपिबद्ध गरिदिए या शिष्यहरूलाई सुनाइदिए त ती ग्रन्थहरू आरण्यक भए, हैन। त यी दुईटा कुरा ध्यान राख्नुहोला, एउटा ब्राह्मण ग्रन्थ यो वेदकै अङ्ग हो, एउटा आरण्यक ग्रन्थ। अरू वेदान्त उपनिषद आदि हामीले यो शब्द सुनेका छौँ, यसमा मैले सुन्नु भएको छैन भन्न मिल्दैन। उपनिषद आदि मुख्य रूपमा ईश आदि यो 11 उपनिषद भन्छ, कसैले 12 उपनिषद भन्छ। मुख्य रूपमा त्यसपछि आएर 108 उपनिषद भनियो, अहिले त 200-250 उपनिषद को सङ्ख्या देखिएका छन्। जे भए पनि उपनिषद ज्ञानका भण्डार हुन्, वेदको अर्थलाई सम्झाउनेवाला हुन्। त यी सबै कुराहरू यी उपनिषद आदिसम्ममा पनि, उपनिषद पनि के हो त, ऋषिहरूले भनेका कुराहरू त हुन्, त्यहाँ ज्ञानका कुराहरू त छन् नि त, हैन। तर यत्तिकै हो, उपनिषद भन्नाले गुरुको सामान्य बसेर गुरुबाट शिक्षा प्राप्त गर्नु यो तब मात्रै हुन्छ। यो वेदान्त आदि ग्रन्थ जो छ यत्तिकै लहलहैमा आफै पुस्तक पढेर त्यत्तिकै ज्ञान चाहिँ प्राप्त हुँदैन। जति गुरुका सन्निधिमा गुरुका सामुन्ने बसेर जो ज्ञान प्राप्त हुन्छ, जो प्रभा प्राप्त हुन्छ, जो दिव्यता प्राप्त हुन्छ, त्यो आफै जति पढेर पनि यसको सार्थकता हुँदैन। यसमा पनि समित पाणी भनेर भनिएको छ। हातमा श्रद्धा आदिले युक्त भएको व्यक्तिले यो प्राप्त गर्दछ। मैले पढेँ, लौ सुनाउनुहोस् गुरु, के भएन भने हजुरको त्यो ई सेवामा हालिदिउँला नि त भनेर यो भावले चाहिँ वेदान्तादि पढिँदैन। श्रद्धाको भाव हुनुपर्दछ। धन रकम इत्यादि मात्रै ठुलो कुरा होइन। श्रद्धा, विश्वास, समर्पणको भाव भयो भने वेदान्त आदिको ज्ञान पनि आउँछ, गीता आदिको ज्ञान पनि आउँछ। त्यसैले त यसमा चाहे हाम्रो स्वामीजी महाराज हुन्, चितगन चैतन्यजी महाराज हुन्, या उनका पछि पछि लागेर कहिलेकाहीँ मलाई पनि सौभाग्य मिल्छ। त यो सबै हामीले जे गरेका छौँ निस्वार्थ रूपमा यसमा गरेका छौँ। यसरी नै निस्वार्थ रूपले गरियो भने दिगो कार्यक्रम पनि चल्छ। ऋषिभिर बहुधा गीतम, त ऋषिहरूले बहुधा गीतम अनेक प्रकारले, बहुधाको व्याख्या मैले बताएँ, धेरै कुराहरू रहे, यस प्रकारले गीतम गाइएको छ। छन्दोभिर्विविधै पृथक, छन्दोभिको अर्थ भयो कि वेदका छन्दहरू, यो छन्द भन्नाले पनि वेद आउँछ, छन्द भन्नाले वेदका मन्त्र आउँछ, वेदका ऋचाहरूद्वारा विविधै अनेक प्रकारले पृथक पृथक रूपमा अलग अलग गरिकन यो ज्ञानलाई गाइएको छ। अर्जुन भनेर भगवान अर्जुनका माध्यमले हामी सबैलाई बताउँदै हुनुहुन्छ। यसका अतिरिक्त अरू कहाँ छ त भनेपछि विविधै भन्नाले आयो हैन, कुरा सम्झियो नि, पृथक पृथक भन्नाले पनि हजुरहरूले सम्झनु भयो होला। अहिले भर्खर जो मैले भने ब्राह्मण ग्रन्थ, आरण्य ग्रन्थ, यसै पृथकको व्याख्या हो। ऋक यजु साम अथर्व यो विविधै भन्नेवालाको व्याख्या ये भए छन्दोभिका द्वारा, यसद्वारा बुझ्नु पर्दछ। ब्राह्मण आरण्यक संहिता भन्न पनि अझ मैले छोडेको छु। संहिता भन्नेवाला शब्द जस्तै माध्यन्दिन संहिता भनेर भनिन्छ। हाम्रो यजुर्वेदीहरूको को संहिता छ त भनेपछि हजुरहरूले त्यति त याद राख्नुहोला, हामी यजुर्वेदी हौँ, हाम्रो संहिता चाहिँ माध्यन्दिन हो। बरु यो लेख्न भए लेख्ने मन लाग्यो हजुरको भने लेखिहाल्नुहोस्, हाम्रो संहिता माध्यन्दिन हो हैन। हाम्रो वेद यजुर्वेद हो। यजुर्वेद भनेर मात्रै पनि पुगेन, संहिता भन्नुपर्छ हैन। मैले तेह्र्याए चौर्याए के माध्यन्दिन, यो शब्द चाहिँ हजुरले नोट गर्नुहोला, यो संहिता हाम्रो हो भनेर है त। अनि यसका साथमा ब्राह्मण ग्रन्थ को हो भनेपछि शतपथ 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 थ यो ब्राह्मण ग्रन्थ हो। यो पनि आफ्नो कमसेकम नोट गरेर राखिराख्नुहोला। अनि जो हाम्रो माध्यन्दिन शाखा छ, शुक्ल यजुर्वेदी जो संहिता छ, 40 अध्याय छन्, यतिसम्म न्यूनतम हामी जानिराखौँ। 40 अध्याय छन्, 1975 त्यसमा मन्त्र छन्, आफ्नो हाम्रो वेद त्यो हो। यसका साथमा ब्रह्मसूत्र पदैश्चैव, ब्रह्मसूत्रका पदहरूद्वारा अनेक प्रकारका युक्ति युक्तिले ब्रह्मसूत्रका पदका द्वारा पनि क्षेत्र र क्षेत्रज्ञको तत्त्वको निरूपण गरिएको छ। त भन्न खोजेको भगवानले के भन्नु खोजिएको हो भने, भगवानद्वारा के भन्न खोजिएको हो अर्जुनलाई, अर्जुनका द्वारा हामीलाई के भन्न खोजियो भने, जो क्षेत्रको, जो क्षेत्रज्ञको, जो समासेन शृणु भनेर मैले भने अर्जुन, यो संक्षेपमा वर्णन त म गरिरहेको छु, तर यसको विस्तार अनेक अनेक ग्रन्थहरूमा भएको छ, यति मात्रै होइन भनेर भगवानले भन्नुभएको छ। दिक्क त लागेन प्रभु, हैन? कहाँबाट आज यो अष्टमीका दिनमा आयो, हामीले के के कुरा गरौँला भन्ने सोचेका थियौँ, यसले त यो यो गरिदियो। होइन, यो ज्ञानका कुरा मलाई थाहा छ। यो अलिकति अब समयलाई अगाडि बढाउनु पनि त पर्यो नि त। तर एउटा मैले धन्यवाद दिनुपर्छ है, हिजो मैले रामचरितमानस भनेर त्यो कुरा निकाल्ने बित्तिकै हजुरहरूले राम्रो समर्थन दिनुभएछ, त्यो देखियो पनि। किनकि तत्काल नै के कस्तो भयो भनेर अरूले नदेख्न सके पनि मैले चाहिँ त्यसलाई देख्न सक्ने भएका कारणले हजुरहरूलाई जो मेरो च्यानललाई समर्थन गरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद है। र अझ पनि गरिराख्नु होला माया। अब यो 4 नम्बरसम्मका श्लोकहरू के गर्दा उपयुक्त होला? आदरणीय उर्मिलाजी, आजको निर्देशक त हजुर हुनुहुन्छ, हजुरले नै वाचन गरेर बोलाउनुहुन्छ कि मैले बोलाइदिउँ, के भन्नुहुन्छ?
प्रणाम गुरुदेव। गुरुवरबाट नै
ल
आह्वान गरिदिए हुन्छ, सञ्चालन गरिदिनु भयो हुन्छ।
त्यसो भए म त पहिलो व्यक्ति त लीलाजीलाई नै छान्दछु र 1 देखि 4 सम्मका कुनै दुई श्लोकहरू चाहिँ वाचन गरौँ है। अब सबैमा समय नहोला। 1 देखि 4 सम्म यो कोर्स तोकियो आजको, अनि यसमध्ये कोही दुईटा हजुरहरूले सुनाउनु होला है त। ल ल उच्चारण गरौँ हजुर। 13औं अध्याय खोलिराखौँ, यसको चाहिँ उच्चारण गरौँ। अब के अरू भन्ने मनै लाग्यो, श्लोक उच्चारण गर्ने मन लागेन, के अरू मन लाग्यो भने त्यो पनि भनिदिनु होला। प्रारम्भ गरौँ हजुर।
ओम नमो नमः। ओम नमो नमः गुरुदेव।
नमो नमः।
ओम श्री परमात्मने नमः। श्री भगवानुवाच। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। एतद्यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यत्तज्ज्ञानं मतं मम। ओम मम ओम
मम हजुरकै कुरा गरेको हो। अनि उर्मिलाजीले पनि अगाडि बढाउनुहुन्छ कि पछि गर्नुहुन्छ हजुरले?
हस् गुरुदेव, प्रणाम गुरुदेव। तच्छेत्रं यच्च यादृक् च यद्विकारि यतश्च यत् स च यो यत् प्रभावश्च तत्समासेन मे शृणु। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदश्चैव हेतुमद्भिर्विनिश्चितैः।
धेरैले भन्छन् कि अष्टमीको दिनमा धेरै फाइदा छैन स्वाध्यायमा भनेर। आज एउटा कुरा बताउँ, अष्टमी नभएको भए तेस्रो श्लोकको यति व्याख्या आउने थिएन। कुरा बुझियो? नभए अगाडि बढिसक्थ्यो, आज पाँचौं श्लोकमा गइसकेका हुन्थ्यौँ। अष्टमी भएका कारणले तेस्रो र चौथो श्लोकको यो विस्तारित व्याख्या यहाँनिर गरिएको हो, नभए यति विस्तारित व्याख्या यो नहुन्थ्यो होला सायद। ल नारायण प्रसादजी, हे नाथ नारायण वासुदेव, मर्जी होस् हजुर।
नमो नमो नमः गुरुदेव।
नमो नमः।
म पनि यो चार श्लोक वाचन गर्छु।
4 कि 2?
हस्, दुई नै भने दुई नै मात्रै। ओम श्री परमात्मने नमः। अथ त्रयोदशोऽध्यायः। श्री भगवानुवाच। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। एतद् यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यत्तद् ज्ञानं मतं मम।
यति गरौँ है, किनकि 4 हजुरले बोल्नुभयो भने फेरि 4कै चलन चल्छ, त्यसैले एनी टू गरौँ है। चार मध्ये हजुरहरूलाई लागेको जो सजिलो लाग्छ त्यसैलाई पढ्नुहोस्, या कसैले चुनौती स्वीकार गर्नुहुन्छ भने असजिलो श्लोक पनि छ, त्यो पनि गर्न सक्नुहुन्छ। नानीराम थापाजी हुनुहुन्छ।
प्रणाम गुरुदेव।
प्रणामजी।
तत्क्षेत्रं यच्च यादृक् च यद्विकारी एतश्च यत् स च यो यत् प्रभावश्च तत्समासेन मे शृणु। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्र पदैश्चैव हेतुमद्भिर्विनिश्चितैः।
राम्रो उच्चारण गर्नुभयो त। मलाई त्यो यसरी हजुरले राम्ररी उच्चारण गरेर लैजानु होला जस्तो चाहिँ पहिले लागेको थिएन, आजभोलि त धेरै राम्रो भइसकेको रहेछ है। क्रमशः हजुरले सनै सनै गरेर पनि राम्रो वाचन गर्नुभयो। यही चुनौतीवाला श्लोकै यी नै हुन् अनि त्यसैलाई स्वीकार गर्नुभयो, त्यसका लागि धन्यवाद। गायत्री सापकोटाजी, हजुरले म यो ठिक 9 को सेरोफेरोमा मात्रै हामी चलाउँछौँ है, फेरि हजुरका हात उठेका भए पनि त्यस्तै रहन्छन्। यो होइन कि हात उठेका छन् बोल्न दिएन भन्ने हुँदैन, समयको सीमा निर्धारित रहन्छ। गायत्री सापकोटाजी, हजुरले दुईवटा श्लोक वाचन गर्नुहोला।
ओम गुरुदेव नमो नमः। ओम श्री परमात्मने नमः। अथ त्रयोदशोऽध्यायः। श्री भगवानुवाच। इदं शरीरं कौन्तेय क्षेत्रमित्याभिधीयते। एतद्यो वेति तं प्राहुः क्षेत्रज्ञ इति तद्विधः। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्रक्षेत्रज्ञयोर्ज्ञानम् एतज्ञानं मतं मम।
ल, पढ्दा पढ्दै अलिकति रुकावट छ, त्यो पढ्दा पढ्दै हजुरको भइहाल्छ। पर्जनाजी, आज मैले दीप प्रज्वलन गर्थे भनेर भनिनँ है, सायद पर्जनाजीको स्वागत छ दीप प्रज्वलन गर्ने हजुरलाई।
नमो नमो गुरुदेव। नमो नमः गुरुदेव, सम्पूर्ण मानवन।
नमो नमः।
तत्क्षेत्रं यच्च यादृक् च यद्विकारी यतश्च यात् स च यो यत्प्रभावश्च तत्समासेन मे शृणु। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः। ओम।
राम्रो भइसकेको छ त। आजभोलि त यी पहिले श्लोक उच्चारणमा धेरै अप्ठ्याराहरू चाहिँ हुन्थे, धेरै अशुद्धिहरू हुन्थ्यो। आजभोलि त हजुरहरूको जुन श्लोक वाचनको योग्यता छ, यो योग्यता एकदमै बढिसकेको छ। यसका लागि हजुरहरूले जुन प्रयास गर्नुभएको छ, यो प्रयासका लागि नमन छ, धेरै धेरै साधुवाद छ। आदरणीय गुणराजजी हुनुहुन्छ। गुणराजजी अब श्लोक वाचन गर्नुहुन्छ।
नमो नमो गुरुदेव, नमो नमो गुरुदेव।
ल, स्वागत छ प्रभु।
हस् हस् गुरुदेव, नमो नमो गुरुदेव। उहाँहरू सबैको गीता परिवारकै then हो। प्रजना दिदी पनि गीता परिवारमै जोडिनु भएको छ श्लोक वाचनमा।
क्रेडिट लिन चाहिँ छाड्नु भएन। ल,
हजुर हजुर। यत् म पनि तेस्रो र चौथो वाचन गर्दैछु गुरुदेव।
हुन्छ हुन्छ।
तत्क्षेत्रं यच्च यादृक् यद्विकारी यतस्तयत् स च यो यत्प्रभावश्च तत्समासेन मे शृणु। ऋषिभिर्बहुधा गीतैः छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः। ओम गुरुदेव।
अब यहाँ त गीता परिवारको अब प्रमुख ट्रेनरै हुनुभयो। अब यहाँलाई मैले हजुरको राम्रो छ पनि भन्न सक्दिनँ, बढिया छ, धेरै धेरै साधुवाद। गङ्गा खनालजी,
नमो नमः गुरुदेव। सम्पूर्ण उपस्थितिलाई ओमको नमन गर्दै म 1 नम्बर श्लोक वाचन गर्न गइरहेको छु। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते यत्यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विदः। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं तद्ज्ञानं मतं मम।
यो राम्रो छ।
ओम गुरुदेव।
क्षेत्रमित्य विधीयते, भी ह्रस्व छ, धी दीर्घ छ, विधीयते। यसरी क्षेत्र भन्ने बेलामा कतिर चाहिँ जिब्रो जाओस्, क स क्षेत्र यसरी जाओस्, छाताको छ नजाओस्, बस यसमा ध्यान दिनुहोला। बाँकी त हजुरको धेरै राम्रो छ। अब इन्दिरा लक्ष्मीजी, हजुरले माइक खोलेर श्लोक वाचन गर्नुहोला। इन्दिरा लक्ष्मीजी।
हजुर गुरु, ओम गुरुभे नमो नमः। सबैमा नमो नमः। त्यो चारलाई प्रयास गर्छु, नमिलेमा गुरुबाट सहयोग लिन्छु।
बिल्कुल बिल्कुल। ल,
ऋषिभिर्बहुधा गीतैः छन्दोभिर्विविधैर्पृथक् ब्रह्मसूत्र पदैर्शैव हेतुर्मद्भिर्विनिश्चितैः।
तल्लो लाइन अलि मिलेन।
तल्लो।
ब्रह्मसूत्र पदैश्चैव हेतुमद्भिर्विनिश्चितैः, यस प्रकारले अलिकति विचार गर्नुहोला है त।
हस् गुरु, धन्यवाद।
ल, माथिल्लो लाइन मिलेको छ हजुरको, तल्लो लाइन मात्रै हो। रोधनाजी, हजुरले उच्चारण गर्नुहोला। Any two.
Om गुरुदेव, ओम नमो नमः। म 1 र 2 वाचन गर्छु, म अस्ति थिइनँ त्यही भएर।
ठिक छ, ठिक छ, 1 र 2।
इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते यद्यतो वेत्ति तं
एतद्यो, एतद्यो।
एतद्यो वेत्ति त प्राहु क्षेत्रज्ञ इति तद्विदः।
2 नम्बर पनि बोल्नुहोस्। पन्ना खुलेन,
यहाँ हेर्दैछु कता गएछ भनेर।
त्यही तल होला, त्यसैको तल, कहीँ जाँदैन, एक पछि 2 आउँछ।
शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते यदत्तो वेत्ति तं प्राहुं क्षेत्रज्ञ इति तद्विदः।
भयो? ल, बढिया छ। एकैलाई 2 पटक भनिदियो, बबाल खतम। ल, अलिकति सुधार त्यसमा गर्नुपर्ने हो, अहिले सुधार्ने समय छैन, अलिकति हेर्दै रहनुहोस्, सुन्दै रहनुहोस् है त। कृष्ण आचार्यजी, हजुरले उच्चारण गर्नुहोला।
ओम।
धेरै दिनपछि देखेँ मैले, आइराख्नु त हुन्छ।
3 3।
ल,
हजुर, आइरहेको छु गुरु, अलि बन्द भएर।
ल हुन्छ,
तत् 3 र 4 पढ्न लाएँ मैले।
हजुर।
तत्क्षेत्रं यच्च यादृक् च यद्विकारी यत सचयो यत् प्रभावश्च तत्समासेन मे शृणु। ऋषिभिर्बहुवा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदश्चैव हेतुमद्भिर्विनिश्चितैर्।
तल्लो लाइन अलिकति यहाँ पनि अप्ठ्यारो छ।
ब्रह्मसूत्रपदश्चैव हेतुमद्भिर्विनिश्चितैर्।
ल अब सुन्नुहोस् त, त्यसलाई ध्यान दिएर क्लियर गर्नुहोला। ब्रह्मसूत्र पदैश्चैव हेतुमद्भिर्विनिश्चितैः। ल अहिलेका लागि धेरै धेरै धन्यवाद। अब यी तीनजना बाँकी हुनुहुन्छ, तीनजनालाई मात्र पालो दिइनेछ। अब हजुरहरूले अब ह्यान्ड रेज नगर्नुहोला, आजका लागि यति गरौँला। कल्पनाजी, कल्पना बरालजी हजुर श्लोक वाचन गर्नुहोला, यसपछि पार्वतीजी, त्यसपछि रन्नताजी है। ल
ओम नमो नमः गुरु सर्वेभ्यो नमो नमः। म 1 र 2 गुरु होइन।
हजुर हजुर।
श्री भगवानुवाच इदं शरीरं कौन्तेय क्षेत्रमित्य विधीयते एतद्यो वेति तं प्राहु क्षेत्रज्ञ इति तद्विदः। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्र क्षेत्रज्ञोर्ज्ञानम् एतत् ज्ञानं मतं मम।
यहाँ पनि हजुरको तल्लो लाइन मिलेन, मैले भन्छु मात्रै, हजुरले पछि ध्यानपूर्वक पढ्नुहोला। क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यत्तज्ज्ञानं मतं मम। त यस प्रकारले पढ्दै रहनुहोला है त। पार्वतीजी, पार्वती ज्यावालीजी हजुरले उच्चारण गर्नुहोला।
हस् गुरुभ्यो नमो नमः। तत्क्षेत्रं यच्च यादृक् च येदिकारी यतश्च यत् स च यो यत्प्रभावश्च तत्समासेन मे शृणु। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः।
धेरै धेरै धन्यवाद, राम्रो नै छ। रन्नताजी, अब आजको वाचनमा हजुरको अन्तिम पालो, रन्नताजीले उच्चारण गर्नुहोला।
ओम नमो नमः गुरुदेव, सम्पूर्णमा नमन।
नमो नमः।
ओम श्री भगवान उवाच। श्री परमात्मने नमः। श्री भगवान उवाच। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्यो व्यतीतं प्राहु क्षेत्रज्ञ इति तद्विदः। क्षेत्रज्ञ चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यतज्ज्ञानं मतं मम। हरि ओम।
ल, धेरै धेरै धन्यवाद, राम्रो छ रन्नताजीको। अनि आजको यो दिनलाई हामीले राम्ररी स्वाध्यायमा समर्पित गर्यौं। राम्ररी स्वाध्यायमा आजको दिनलाई हामीले यो बितायौं। आजको अध्यात्म सत्रको यो सत्र, अध्यात्म संस्कारको यो सत्र राम्रो रह्यो होला। हजुरहरूलाई पनि केही बुझ्ने प्रयास भयो होला, केही वाचन भयो।
जे जस्तो पनि रह, यो सबै परमात्मामा अर्पण गर्दै आउनुहोस्, अब समापनतिर जाउँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। धेरै धेरै धन्यवाद। ओभर टु के भन्छ उर्मिलाजी। ल
नमन प्रणाम, सतसत नमन प्रणाम छ गुरुदेव। गुरुदेवबाट यस्ता ज्ञानका यस्ता कुराहरू हामी निरन्तर श्रवण गर्न पाइरहौँ भन्दै हामी सम्पूर्ण स्वाध्याय प्रेमीहरूका तर्फबाट हजुरमा आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु गुरुदेव। नमन प्रणाम छ। अब आज भगवद् गीताको यो स्वाध्यायको कार्यक्रमको हामी विरामतर्फ आइपुगेका छौँ। आज मलाई सहजकर्ताको भूमिका निर्वाह गर्न दिनुभएकोमा आयोजकज्यूमा म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आजको यो स्वाध्याय कार्यक्रम यो सत्रलाई विराम गरिदिन हुन म आदरणीय दिदी देवी दिदीलाई विनम्र अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
ओम। हार्दिक धन्यवाद नमन छ उर्मिला पाठक बहिनीज्यूलाई, जसले कुशलतापूर्वक आजको सहजकर्ताको भूमिका निभाइदिनु भयो। ओम श्री गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। परम सत्ता गुरु सत्तालाई नमन वन्दन स्मरण गर्दै माता पितालाई पनि स्मरण नमन वन्दन गर्न चाहन्छु। स्वामीजी महाराज एवं आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई नमन वन्दन साष्टाङ्ग प्रणाम। त्यसै गरी स्वामी महाराज केदारेश्वर सेवाश्रम पीठका स्वामीजी महाराजको उपस्थिति आज छैन, तर उहाँको सूक्ष्म उपस्थितिको अनुभूति गर्दै उहाँलाई पनि साष्टाङ्ग प्रणाम छ। श्रद्धेय वन्दनीय परम पूजनीय गुरुवर आचार्य जोशीज्यूमा नमन वन्दन साष्टाङ्ग प्रणाम श्रद्धा भक्ति आस्था विश्वासका साथ गर्न चाहन्छु। ओम नमन गुरुदेव। त्यसै गरी यस योग चौतारीका सम्पूर्ण परिवार प्रमुखज्यू लगायत सम्पूर्ण योग चौतारी परिवार अनि आज दीप प्रज्वलन गर्नुहुने हाम्रो प्रजना भट्टराईज्यू एवं सम्पूर्ण दीप प्रज्वलनकर्ताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र स्वाध्याय सत्सङ्ग धर्मानुरागी महानुभावज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजकी सहजकर्ता एवं यस अध्यात्म संस्कारका संयोजकज्यूको अनुमति लिएर शान्तिपाठ गरेर कार्यक्रमलाई विश्रामतर्फ लिएर जाँदैछु हजुरहरूको आज्ञा अनुसार, गुरुज्यूको आज्ञा अनुसार। ओम द्यौः शान्ति, अन्तरिक्षगुं शान्तिः, पृथिवी शान्ति, आपः शान्ति, ओषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्ति रेधि। ॐ शान्तिः शान्तिः शान्तिः।